जस्तै फुट्ला यो लोकभाका हामीले यहाँहरूको माझमा पेश गर्यौं। साँच्चै एउटा माया गर्ने युगल जोडीहरूले आफ्नो मनले चाहेको मान्छे नपाउँदाको पीडा अथवा घर परिवारले आफूले भनेको मान्छेसँग विवाह नगराइदिँदाको पीडा कतिको हुन्छ भन्ने कुरा यो गीतमा उल्लेख गरिएको थियो। पक्कै पनि हाम्रै समाजमा घट्ने घटना परिघटनालाई चित्रण गरेर लोकभाकाहरू बजारमा आएका हुन्छन्। तीमध्येको यो लोकभाका हो सिसा जस्तै फुट्ला। यहाँले हेरिसक्नु भएको छ। शर्मिलाजीले विशेष आफ्नो रोजाइमा पार्नु भएको थियो। हामीले उहाँको लागि र सम्पूर्ण गोल्डेन आई टेलिभिजन हेरेर बस्नेहरूको लागि पेश गर्यौं। तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ। 061 550 483 यो नम्बर तपाईँका लागि हामीले छुट्याएका छौँ। तपाईँ टेलिभिजनको स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ र फोन गरेर सहभागी हुनुहोला। पोखराको पहिलो टेलिभिजन गोल्डेन आई टेलिभिजन हेर्दै हुनुहुन्छ, जुन लोक लहरी कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो, जहाँ तपाईँले आफ्ना प्रस्तुतिहरू राख्न पाउनुहुनेछ। त्यसका लागि तपाईँ सहभागी हुन सक्नुहुनेछ। मध्याह्न 12 बजेबाट 1 बजेसम्म यो कार्यक्रम आउने गर्छ र तपाईँको साथमा हामी निरन्तर 1 घण्टाको यात्रामा रहनेछौँ र तपाईँको कुराकानी साथमा तपाईँका प्रस्तुतिहरू र त्यसैगरी तपाईँका आफन्तजन प्रियजन समक्ष सन्देशहरू पनि प्रवाह गरिरहेका छौँ। यो समयमा कुनै लोकगीत तपाईँलाई अत्यन्तै मन परेको छ, मन मुटुमा छोएको छ भने ती लोकगीत, ती लोक भाकाहरूलाई पनि तपाईँ आफ्नो रोजाइमा पार्न सक्नुहुनेछ। विशेष त तपाईँले रोज्नुभएका भाकाहरू हामीसँग उपलब्ध भएसम्म यहाँहरूका लागि पेश गर्ने नै छौँ। यति बेला भने कोही साथी हुनुहुन्छ लाइनमा। नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्नुभयो?
म रानी पौवाबाट शिला सापकोटा।
सुशीला सापकोटा।
शिला।
शिला, शिलाजी आराम हुनुहुन्छ?
हजुर। हजुर,
के गर्दै हुनुहुन्छ शिला?
म टिभी हेर्दै हो।
टिभी हेर्दै हुनुहुन्छ? हामीलाई हेर्दै हुनुहुन्छ?
हजुर हजुर,
कस्तो लाग्दैछ?
राम्रो लागेछ।
राम्रो लाग्दैछ है।
हजुर।
ल, टेलिभिजन सँगै बसेर नबोल्नु होला है त।
ल ल।
ल, अनि शिला, आज हामी पहिलोचोटि कुराकानी गर्दैछौँ।
हजुर।
आज हामी पहिलोचोटि कुराकानी गर्दैछौँ।
हजुर,
कस्तो लाग्दैछ यो कार्यक्रम?
राम्रो लाग्छ तर फोन हान्दा फोनै लाग्दैन।
प्रयास गर्नुभएको थियो फोन हान्नलाई?
हजुर।
ल, आज चाहिँ फोन लागेको छ।
हजुर।
लोकगीत यहाँले हेर्नुहुन्छ, लोकगीत सुन्नुहुन्छ, अनि गाउने चाहिँ कतिको गर्नुभएको छ?
खोइ गाउन त गएको छैन के अहिलेसम्म।
गाउनु भएको छैन। आज गाउने कि नै?
खोइ हेरौँ, गाउन त आउँदैन के अरे।
ल, तपाईँको आवाजमा हामी गीत सुन्छौँ, सानो टुक्का उठान गर्नुहोला।
हजुर।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
ल। भेटाम भन्थ्यो भेटी दिन भोलि भो, आखिरीमा त्यही अन्तिम बोली भो, सम्झना बाँकी छ रे, सबै सकियो सम्झना बाँकी छ रे, धेरै पछि खबर पाएँ उनी त बिरामी छन् रे। यति नै।
उनी त बिरामी छन् अरे, हो र? खबर पाइसक्नु भएको बिरामी छ भन्ने कुरा होइन है?
होइन होइन, मनपर्छ यो गीत।
ल, गीतमा मात्रै हो, खबर चाहिँ हामी फोनमै पाउँछौँ होला विशेष त अझै होइन, गीतबाट भन्दा पनि है।
हजुर।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। अबको क्रममा एउटा लोक भाका राख्छौँ, को कोलाई देखाउन चाहनुहुन्छ?
मलाई चिन्ने नचिन्ने हजुरहरूको लागि, सबैको लागि।
हुन्छ शिलाजी, अहिले छुट्छौँ, नमस्ते।
नमस्ते।
शिलासँग हामी कुराकानी गर्दै थियौँ, रानी पौवाबाट आउनु भएको थियो। अबको पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ। पोखराको पहिलो टेलिभिजन गोल्डेन आई टेलिभिजन हेर्दै हुनुहुन्छ। तपाईँको साथमा म रमेश बाबु रहेको छु। प्रविधिमा रिजन भाइ हुनुहुन्छ। हाम्रो यात्रा करिब 1 बजेसम्म रहनेछ। तपाईँकै साथमा उकाली उराली भन्ज्याङ चौतारी अनि ती मेलापात गर्दा गोठालो जाँदा गुनगुनाउने ती भाकाहरू तपाईँले पनि गाउनुहुन्छ, मैले पनि गाउँछु। तिनै गीत सङ्गीतहरूलाई प्रस्तुत गर्दै आएका छौँ कार्यक्रम लोकलहरीमा। यति बेला अर्को साथी हुनुहुन्छ लाइनमा। नमस्ते,
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म बगरदेखि किरण पौडेल।
किरण पौडेल।
हजुर,
किरणजी, के छ खबर?
एकदम ठिकठाक छ नि।
आराम हुनुहुन्छ?
हजुर।
खानपिन भयो?
अब हुन लाग्दैछ।
किन आज ढिला गर्नुभएछ नि त?
त्यस्तै त्यस्तै भयो।
काममा व्यस्त हुनुहुन्थ्यो कि
काम पनि होइन खासै, त्यस्तै ढिला भयो, यसो बाहिर निक्लिएको थिएँ त्यही भएर।
ढिला भयो है?
हजुर।
ए ल, अनि किरणजी हामीलाई हेर्दै हुनुहुन्छ कि नै?
हजुर। हजुर, हेर्दै हो नि, एकदमै एकदम राम्रो।
कस्तो लाग्दैछ? ल, लोकगीत मन पराउने मध्येमा तपाईँ पनि पर्नुहुन्छ।
हजुर।
यहाँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ पर्वत हो।
पर्वत हो है।
हजुर।
अनि पोखरा के को सिलसिलामा बस्नु भएको छ?
अध्ययन हो।
अध्ययन हो। पिएन पढ्नुहुन्छ?
हजुर हजुर।
ल, राम्रोसँग पढ्नु होला, बाबा मम्मीको सपना साकार पार्नु होला।
हजुर धन्यवाद।
ल किरणजी, आज हामी तपाईँको आवाजमा गीत सुन्छौँ,
हजुर।
सुरु गर्न सक्नुहुन्छ।
ए राति राति भेट हुन आउँदा नि लुकी लुकी पिराती लाउँदा नि जुनले मात्रै देख्छ हामीले माया लागेको, जुनले मात्रै देख्छ चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। हामीले माया लागेको जुनले मात्रै देख्छ चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। हस्त यति नै।
जुनले मात्र देख्छ, चिन्ता लिन पर्दैन, जुनलाई पनि बादलले छेक्छ होइन? त्यस पछाडि हामी मात्रै हुन्छौँ भन्न खोज्नु भएको हो
गीतमा
गीतमा। ल ठिक छ, यहाँले आफ्नो प्रस्तुति राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। एउटा लोक भाका राख्छौँ, को कोलाई देखाउन चाहनुहुन्छ?
यहाँ दिदी हुनुहुन्छ जया अधिकारी, अनि दाई हुनुहुन्छ बालकृष्ण गिरी, लगायत मेरा साथीहरू विवेक अनि राजन, सम्पूर्ण दिदीबहिनी सम्पूर्ण यो गोल्डेन आई टेलिभिजनमा फोन गर्नुहुने सम्पूर्णलाई म सुनाउन चाहन्छु।
हुन्छ किरणजी, अहिले छुट्छौँ, नमस्ते।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो बगरबाट किरण हुनुहुन्थ्यो। हामीले किरणसँग कुराकानी गर्दै थियौँ। तपाईँ पोखराको पहिलो टेलिभिजन गोल्डेन आई टेलिभिजनमा कार्यक्रम लोक लहरी हेरिरहनु भएको छ। अबको क्रममा भने अर्को लोक भाका यहाँहरूको माझमा प्रस्तुत गर्छौँ कार्यक्रम लोक लहरीमा।